त्यहाँ जाऊ जाऊ जाऊ।
His sales. He sells around.
简单介绍一下吧。
Mr.
为我们几个合同，你跟着我。
Lai. To the central area of just a brief introduction
欢迎到了。
from the rotary kiln outlet and inlet, and
एउटा रोडको बारेमा, एउटा पावरको बारेमा। हाम्रो पावरको रिक्वायरमेन्ट गभर्मेन्टले 27 महिना अगाडि भनेको थियो कि त्यो 24 महिनामा फुलफिल हुन्छ। त्यो 24 महिनाको आज 27 महिना भइसकेको छ, तर झन् अझै 8 महिना जति अझै लाग्छ त्यो पावर आउनलाई। यसमा गभर्मेन्टले सहयोग गरिरहेछ, तिनीहरूले सब स्टेसनहरूको जलान गरिरहेछ अहिले, तर त्यो पावर पुग्नलाई अहिले पनि 8 महिना जति अझ हामीलाई लाग्छ। त्यतिखेरसम्म हामीले डिजीबाट र हाम्रो वेस्ट हिटबाट पावर जेनेरेट गरिरहेछौँ, जसले गर्दा हाम्रो कस्ट एकदम बढी भइरहेछ। सो हामी गभर्मेन्टलाई अनुरोध गर्छौँ कि त्यो पावर सप्लाईको लाइन जति चाँडो हुनसक्छ त्यति चाँडै इन्स्टल गरिदिनुहोस्। सेकेन्ड कुरा, हाम्रो जुन बाटो छ, हाम्रो हाइवेदेखि प्लान्ट साइडको बाटो 12 किलोमिटरको छ, यहाँदेखि माइनको बाटो 28 किलोमिटरको छ। त्यो बाटो अहिलेसम्म हामीले नै एक्सप्यान्ड गरेर त्यसमा म्यानेजमेन्ट गरिरहेछौँ, तर त्यो बाटोलाई ब्ल्याक टप गरेर पिच गरेर स्मुथ फ्लोको लागि जुन इन्फ्रास्ट्रक्चर चाहिन्छ त्यो इन्फ्रास्ट्रक्चरको लागि हामी फेरि अनुरोध गर्छौँ कि त्यो इन्फ्रास्ट्रक्चर जति चाँडो हुन सकोस् त्यति चाँडो गभर्मेन्टले प्रोभाइड गरिदिनु पर्यो।
35 million USD. And you guys can see sulfur dioxide and dust.
希望再过个5年10年，你看看这些管理层。现在这些情况简单给大家也做一个介绍。
Here I will introduce
这也没有异常情况，我们肉眼就可以看到。
the systems,
那么现在
like the temperature, pressure, and electricity.
每小时的这个摄像头的量。
We have four, since it's 400, when it is.
खुसी चाहिँ भन्नु पऱ्यो, अब केही नभएको होइन, खुसी चाहिँ भन्नु पऱ्यो। त्यो त अहिलेसम्म अलिअलि मन त दुबुल छ, अब आफू छ्याम्म बस्न आएपछि हुने कुरा हो, तर ठिकै होला भन्छु।
भने
एक तालले त्यो उयो हो, पक्की छ, राम्रो त राम्रो हो, तर अलिक साँघुरो भयो, त्यही हो।
चार कोठेको एक ढलान घर यहाँ विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 मा बनिसकेको छ। अब हामी मिल्यो भने तिहार पछाडि तुरुन्तै झर्छौँ। अब सबै झर्ने कुरा छ। विद्यार्थीलाई पनि ट्रान्सफर गर्ने कुरा भइरहेको छ।
त्यहाँ कति घर बनिरहेको छ त्यहाँ? तपाईँ जस्तो विस्थापित भएको कतिवटा?
26वटा घर, 26 घर छ,
26 परिवार विस्थापित भयो।
26 परिवार छ,
अनि 26 परिवारलाई नै एकै ठाउँमा राखेको छ।
एकै ठाउँमा छ।
अनि स्कुलको सुविधा के छ त त्यहाँ?
अहिले त स्कुलको सुविधा त यहीँ नजिक दिपेन्द्र उच्च मावि रहेछ ब्याचलरसम्म, त्यही भएर नजिक छ, 15-20 मिनटको बाटोमा पाइने।
भनेपछि तपाईँ पहिला बसिरहेको ठाउँभन्दा तपाईँलाई अहिले बनाएको ठाउँ चाहिँ राम्रो छ?
त्यो त बेसरी स्कुलको हिसाबमा, खेतीपातीको हिसाबमा त बेसरी नजिक छ।